नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म भवानी अधिकारी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपालीहरूको दोस्रो ठुलो चाड यमपञ्चक अर्थात् तिहारको पाँचौँ तथा अन्तिम दिन आज भाइ तिहार। प्रयोग हुने सामग्री धार्मिक मान्यताहरूको आफ्नै महत्त्व।
मुलुकका चाडपर्वहरूलाई राष्ट्रिय एकता मार्फत अघि बढाउन प्रधानमन्त्री ओलीको आह्वान। नेपाल सम्मत सबैले बुझ्नुपर्ने काठमाडौँकी उपमेयर सुनिता डंगोलको भनाई।
नेपालमा तास आयात खुल्ला तर खेल्न निषेध। पैसा बाहिर आयात बढ्दा राजस्व बढ्यो भनेर अर्थ मन्त्रालय दङ्ग। जुवाडी पक्राउ गर्ने रणनीति बुन्न गृह मन्त्रालय व्यस्त।
जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर भूकम्प गएको एक वर्ष पुरा। घरबार विहीनहरूको अझै भएन पुनर्स्थापना। अस्थायी टहरामा बसिरहेकाहरूको पीडा जस्ताको तस्तै।
दैलेखमा पेट्रोलियम अन्वेषण अन्तर्गत अन्तिम चरणको ड्रिलिङ, करिब 5000 मिटर ड्रिलिङको लक्ष्य रहेकोमा 3000 मिटर खनियो।
भारत पहिलो पटक क्यानाडाले शत्रु देशको सूचीमा। क्यानाडाको साइबर सेक्युरिटीको प्रतिवेदनमा चीन, रुस, इरान र उत्तर कोरियासँगै भारत राज्य विरोधी ठहर।
र आइसिसी विश्वकप लिग 2 त्रिकोणा सिरिजमा नेपाल अमेरिकासँग फेरि पराजित। 282 रनको लक्ष्य पछ्याएको नेपाल 49.5 ओभरमा 244 रनमा अल आउट।
अब समाचार विस्तारमा। नेपालीहरूको दोस्रो ठूलो चाड यमपञ्चक अर्थात् तिहारको पाँचौं तथा अन्तिम दिन भाइ तिहार। यस दिन देश तथा विदेशमा भाइटीका मनाउने गरिन्छ। दिदीबहिनीले दाजुभाइको दीर्घायुको कामना गर्दै यो पर्व कार्तिक शुक्ल द्वितीयाको दिन मनाउने गरिन्छ। भाइ तिहारको महत्त्व विभिन्न किसिमका पौराणिक किंवदन्ती एवं ऐतिहासिक कथामा उल्लेख छ।
पछिल्लो समय आधुनिकताको प्रवेशसँगै व्यस्त जीवनशैलीमा पारिवारिक मिलन पातलिँदै गएको बेला चाडपर्व सामाजिक र पारिवारिक मिलनको महत्त्वपूर्ण माध्यम हुने गरेका छन्। भर्खरै सकिएको दशैं र तिहारको अन्तिम दिन भाइटिकाले यस्तै जमघटको अवसर जुराइदिएका छन्। एउटा पौराणिक कथा अनुसार परापूर्व कालमा कार्तिक शुक्ल द्वितीयाको दिन मनाइने भाइटिकाले सूर्य पुत्री यमुनाले आफ्ना दाजु यमराजलाई टीका लगाएको कथा चर्चित छ। यस दिन यमुनाले यमलाई टीका लगाइदिएपछि यमराजले बहिनीको इच्छा अनुसार दिदी बहिनीको हातबाट टीका लगाउनेहरूलाई तेलको धारो नसुकेसम्म र मखमली फूल नओइलेसम्म मृत्युवरण गर्नु नपर्ने आशीर्वाद दिएको भनिन्छ। त्यही बेलादेखि यो पर्व मनाउन थालिएको धार्मिक विश्वास छ। अर्कोतर्फ किराँत राजा बलिहाङको प्रसंग पनि चर्चित छ। एक दिन बलिहाङ रोगले थलिएर मृत्युको मुखमा पुगेको बेला यमराज उनलाई लिन मृत्युलोक आए। त्यही बेला दिदी यमुना पनि भाइलाई तिहारको टीका लगाउनको लागि यमराज कहाँ पुग्छिन्। राजा बलिलाई लिन आएका यमराजसँग दिदी यमुनाले भाइको आयु थपिदिन आग्रह गरिन्। सोही क्रममा उनले यमराजलाई बलिसँगै टीका लगाउन अनुरोध गरिन्। यमराजले यमुनासँग टीका लगाइसकेपछि दक्षिणा स्वरूप एउटा वर माग्न भने। यमुनाले यमराजसँग कुनै पनि भाइले कार्तिक शुक्ल द्वितीयाको दिन दिदी बहिनीको हातबाट टीका लगाएकाहरूलाई मखमलीको माला नसुकेसम्म र तेलको धारो नसुकेसम्म कुनै पनि भाइले मर्न नपरोस् भन्ने वर मागिन्। यमराजले पनि तेलको धारा नसुकेसम्म बलिहाङलाई नलैजान सहमत भएर उनी फर्किए। महिना बित्यो, वर्ष बित्यो, न त कहिल्यै तेलको धारा सुक्यो न त मखमली नै। यही विश्वास अहिले पनि गरिन्छ। त्यसैले द्वितीयाको दिन दाजुभाइ र दिदी बहिनी बीचको प्रेम र आपसी सद्भावको पर्व मानिन्छ। यो दिन दिदी बहिनीले दाजुभाइलाई आफ्नो घरमा बोलाएर आफ्नै हातबाट बनेको स्वादिष्ट भोजन गराउने गर्छन्। भोजनपछि आफ्नो दाजु या भाइहरूलाई निधारमा सप्तरङ्गी टीका लगाउने गरिन्छ। घरको मूलद्वारमा ओखर फुटाउने चलन समेत छ। आफ्ना भाइहरूको सबै पीडाहरू ओखरसँगै फुटेर जान्छ भन्ने मान्यताको प्रतीक हो। यो दिन दाजुभाइहरूले पनि दिदी बहिनीहरूलाई टीका लगाइदिने गरिन्छ। टीकापछि दिदीले दाजुभाइलाई पान, विभिन्न भाइ मसला र अरू उपहार पनि दिने चलन छ। मान्यता यो पनि छ कि पानलाई उपहारको रूपमा दिँदा बहिनीको सौभाग्य अखण्ड हुन्छ। शास्त्र अनुसार आजको दिनमा जुन भाइले आफ्नो घरमा भोजन गर्छ उसलाई दोष लाग्छ। यदि बहिनीको घर जान असम्भव भएको खण्डमा कुनै पनि नदीको तटमा या गाईलाई नै आफ्नो बहिनी मानेर उसको समीप गएर भोजन गर्नुपर्छ भन्ने समेत मान्यता छ। टीकाको दिन बिहानै नुहाएर अष्ट चिरञ्जीवीको पूजा गर्नुपर्छ। अश्वत्थामा, बलि, व्यास, हनुमान, विभीषण, कृपाचार्य, मार्कण्डेय, परशुराम अष्ट चिरञ्जीवी भित्र पर्छन्। भाइटीका गर्न ओखर, तोरीको तेल, बिमिरा, मसला, मखमली, दुबो तथा सयपत्रीको माला, रोटी, मिठो मिठो परिकारको आवश्यकता पर्छ। सबैभन्दा पहिले दियो, कलश तथा गणेशको पूजा गरी बिमिराको पूजा गर्नुपर्छ। त्यसपछि दाजुभाइको मंगलको कामना गर्दै ढोकामा ओखरको तथा यमराजको पूजा गरी कालको बाटो छेक्नुपर्छ। पानी तथा तेलले 7 घेरा हाली दाजुभाइलाई छेक्नुपर्छ। फूल, अक्षता, चन्दन तथा लाभाले पूजा गरी दाजुभाइको शिरमा तेल लगाइदिनुपर्छ। सगुनका रूपमा दही दिनुपर्छ। भाइटिकाका दिन दाजुभाइलाई लगाइदिने मखमली, सयपत्री तथा दुबोको मालाको छुट्टै महत्व छ। मखमली कहिल्यै ओइलाउँदैन, सयपत्रीको रङ कहिल्यै उडेर जाँदैन भने दुबो सधैँ हरियै रहन्छ।
भाइटिकामा दाजुभाइलाई उपहार रूपमा भाइ मसला दिने प्रचलन रहिआएको छ। तिहारमा विशेष गरी भाइटिकाको दिन दिदीबहिनीले दाजुभाइलाई टीका लगाएपछि काजु, किसमिस, ओखर, बदाम, चकलेट, सुपारी, नरिवल लगायतका मसला दिने प्रचलन छ। दाजुभाइका लागि दिइने मसलाहरू स्वास्थ्यका लागि पनि निकै उपयोगी मानिन्छन्।
तिहारमा प्रयोग हुने भाइ मसलाको प्रयोगले शारीरिक विकासका साथै रोगसित लड्न सक्ने क्षमता समेत वृद्धि गर्ने साथै कोलेस्ट्रोल समेत नियन्त्रण गर्ने चिकित्सकहरूको भनाइ छ। तिहारमा ओखरको प्रयोग धेरै हुन्छ। ओखर स्वास्थ्यको लागि पनि लाभदायक मानिन्छ। ओमेगा 3 एसेन्सियल फ्याटी एसिडका लागि ओखर उपयुक्त स्रोत हो। ओखरमा एन्टिअक्सिडेन्ट नामक तत्त्व हुन्छ, जसले कपाल तथा छाला सम्बन्धी समस्याबाट मुक्ति मिल्नुका साथै बढ्दो उमेरमा हुने चाउरीपनाबाट छुटकारा पाउन सकिन्छ। यस्तै ओखरमा पाइने फाइबरले पाचन क्रियालाई बलियो बनाउँछ। साथै यसको नियमित सेवनले कब्जियत सम्बन्धी समस्याबाट मुक्ति मिल्नुका साथै मृगौलामा पत्थरी हुनबाट जोगाउँछ। ओखर मुटुको मांसपेशीमा हुने कमजोरी, दम, अर्थराइटिस, एक्जिमा, पत्थरी लगायतका ओखर सेवनले क्यान्सरसँग लड्ने क्षमता प्रदान गर्छ। काजुमा ओलिक एसिड हुन्छ, जसले मुटुलाई स्वस्थ र बलियो राख्छ। यसका अतिरिक्त काजुमा पाइने विभिन्न तत्त्वले मुटुका मांसपेशीलाई बलियो बनाउन मद्दत गर्छ। त्यस्तै काजुको सेवनले शरीरमा इन्सुलिनको मात्रा बढाउँछ, जसले गर्दा डायबिटिस नियन्त्रण अवस्थामा रहन्छ। काजुमा पाइने carbohydrate, protein, iron, zinc, magnesium, copper आदिले हड्डी, दाँत आदिलाई बलियो बनाउनुका साथै शरीरका सबै प्रणालीलाई चुस्त राख्न सहयोग पुर्याउँछ। मसलामा किसमिस दिने प्रचलन छ। अंगुरलाई सुकाएर बनाइने किसमिस मानव स्वास्थ्यको लागि धेरै नै फाइदाजनक मानिन्छ। किसमिसलाई आइरनको राम्रो स्रोत मानिन्छ। यो रक्त अल्पता एवं कब्जियत हटाउन सहयोगी हुन्छ। किसमिसमा रहेको आइरन, पोटासियम, क्याल्सियम, म्याग्नेसियम तथा अधिक मात्रामा फाइबर हुने गर्छ। किसमिसमा पाइने यी तत्त्वले मुटु रोगीको लागि निकै उपयोगी मानिन्छ। त्यस्तै कोलेस्ट्रोल घटाउन, छालामा चमक ल्याउन पनि निकै राम्रो मानिन्छ। त्यसमा पनि कुनै पनि रोगको उपचारपछि रिकभरी पिरियडमा किसमिसको सेवन लाभदायी हुन्छ। बाही मसलामा बदाम पनि नभई नहुने खाद्य पदार्थ हो। बदाम पनि स्वास्थ्यको लागि निकै फाइदाजनक रूपमा लिइन्छ। बदाम वनस्पति प्रोटिनको भरपूर स्रोत पनि हो। बदामको सेवनले रक्तकोष तथा हेमोग्लोबिनको विकासमा सहयोगी हुन्छन्। नियमित बदाम खानाले खानापछि बढ्ने सुगर, मधुमेहको मात्रामा कमी आउँछ। साथै मधुमेह र मुटुको रोगको उपचारमा समेत मद्दत गर्छ। बदामको यस्तो पोषक तत्त्व पाइन्छ जसले स्मरण शक्ति बढाउन र मस्तिष्कको विकासको लागि फाइदाजनक हुन्छ। भाइ मसलामा दिदी बहिनीले नरिवलको पनि प्रयोग गर्ने गर्छन्। नरिवल स्वास्थ्यका दृष्टिले अति उपयोगी फल हो। नरिवल ढिलो गरी पाचन हुने, मूत्राशय शोधक, ग्राही, पुष्टिकारक, बलवर्धक, रक्तविकार नाशक, दाह शामक र वातपित्त नाशकको रूपमा नरिवललाई लिइन्छ। पेस्ता पनि मसलामा दिइन्छ। शरीरको लागि धेरै फाइदाजनक हुन्छ। पेस्तामा भिटामिन ए पाइन्छ, भिटामिन ई पाइन्छ। यसले छालालाई युभी ड्यामेजबाट सुरक्षा प्रदान गर्नुका साथै छालाको क्यान्सर तथा उमेर अघि नै देखिने चाउरीपनामा राहत दिन्छ। पेस्ताले कोरोनरी आर्टरी रोग र हृदयघातबाट बचाउँछ। सन्तुलित रक्त सञ्चालनको लागि समेत पेस्ता उपयोगी मानिन्छ। ड्राई फ्रुट्समा धेरै प्रोटिन हुन्छ, त्यसैले एकै पटक धेरै ड्राई फ्रुट्स खानु हुँदैन। ड्राई फ्रुट्स आवश्यकता भन्दा बढी खाँदा वाकवाक हुने, पाचन प्रणालीलाई खराब बनाउन सक्छ। बढी मात्रामा ड्राई फ्रुट्स खाँदा तौल पनि बढ्छ। त्यसैले भाइ मसला खाँदा अलि होस पनि पुर्याउने हो कि?
प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकका धार्मिक सांस्कृतिक चाडपर्वहरूलाई राष्ट्रिय एकताका साथ अघि बढाउनु पर्नेमा जोड दिनुभएको छ। शनिबार नेपाल सम्बत 1145 को अवसरमा काठमाडौँको बसन्तपुरमा आयोजित कार्यक्रममा ओलीले मुलुकका धार्मिक सांस्कृतिक चाडपर्वहरूलाई राष्ट्रिय एकताका साथ अघि बढाउनु पर्नेमा जोड दिनुभएको हो। नेपाल सम्बत जस्ता चाडपर्वहरू सिंगो राष्ट्रको गौरव र उपलब्धि भएकाले यसलाई राष्ट्रिय एकताका साथ अघि बढाउनु पर्ने प्रधानमन्त्री ओलीको भनाइ छ। चाडपर्वहरूलाई अरू कुरा मिसाएर ठूलो यज्ञमा बाँदर आएर भत्ताभुङ्ग पारिदिए जस्तो गर्न नहुने उल्लेख गर्दै उहाँले त्यस्तो काममा एकताबद्ध हुन सबैलाई आह्वान गर्नुभयो। प्रधानमन्त्री ओलीले नेपाल सम्बत नेपालको आफ्नै सम्बत भएको स्मरण गराउँदै त्यसलाई गरिबी निवारण, दान परोपकारको क्षेत्रको प्रेरणादायी चिन्तन र उदाहरणीय दृष्टिको रूपमा ग्रहण गर्दै अघि बढ्नुपर्ने बताउनुभयो।
यसलाई मनाउनु पर्छ भनेर कतिले काटमार गरेर जितेपछिका सम्मत चलाएका होलान्, कसैले अरूलाई पराजित गरेपछि सम्मत चलाएका होलान्। त्यसका मारहरूमा हामीहरू पनि परेका होलौँ विभिन्न सम्मतहरूका मारमा। तर यो सम्मत कसैलाई मारकाट गरेर होइन, कसैलाई पराजित गरेर होइन, कसैलाई जितेर होइन, गरिबी निवारणका सन्दर्भमा प्रयासको यो किंवदन्ती हो, कथा हो।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले नेपाल सम्मतलाई हरेक नेपालीले बुझ्ने बनाउनु पर्ने धारणा राख्नुभयो। उपमेयर डंगोलले व्यवहारिक पक्षमा नेपाल सम्बत हरेकले लागू गर्दै आएको भए पनि त्यसको महत्व बोध गराउनु पर्नेमा जोड दिनुभयो। नेपाल सम्बतलाई सरकारले राष्ट्रिय सम्बतको मान्यता दिएको स्मरण गराउँदै उहाँले दिनचर्याको रूपमा सबैले अघि बढाउनु पर्ने उल्लेख गर्नुभयो।
मनाउँदै आइरहेको र लागू गर्दै आइरहेको नेपाल सम्बत यसलाई भने हामीले अब बलियो बनाउने हो भने प्रशासनिक रूपमा यसको प्रयोगलाई कसरी अझ तीव्र गतिमा पुर्याउने त्यसमा ध्यान दिनुपर्ने आवश्यकता देखिएको छ। राष्ट्रिय सम्बत राष्ट्रका हरेक व्यक्तिले बुझ्ने सम्बत पनि बनाउनु अहिलेको आवश्यकता पनि रहेको छ।
सोही अवसरमा उपमेयर डंगोलले नेपाल सम्बत समारोहका लागि काठमाडौँ महानगरपालिकाले सहयोग गर्दै आएको र त्यसलाई सदैव निरन्तरता दिने पनि बताउनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल सम्बत नेपालीहरूको आफ्नै माटोको सम्बत भएको बताउनु भएको छ। शनिबार 1145औं नेपाल सम्बतको अवसरमा ललितपुरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपाल सम्बत नेपालीहरूको आफ्नै माटोको मौलिक सम्बत भएको बताउनु भएको हो। उहाँले आफ्नो भूमिको, आफ्नो माटोको, आफ्नो जनताबाट, आफ्नै काम कारवाहीहरूबाट उब्जिएको सम्बत नेपाल सम्बत भएको उल्लेख गर्नुभयो। उहाँले उपत्यकाको नेवारी सभ्यता र संस्कृति दुनियाँका लागि असाधारण र अनुपम रहेको जिकिर गर्नुभयो। नेपाली संस्कृति, परिकार, वाद्यवादनको कुरा गर्दा सबैभन्दा पहिला नेवारी संस्कृतिको उल्लेख हुने भन्दै प्रधानमन्त्री ओलीले नेपाल भाषालाई ऐच्छिक भाषामा राख्ने निर्णय मन्त्री परिषदबाट गर्ने गरी छलफल अघि बढाएको बताउनुभयो।
हाम्रो आफ्नै भाषा, आफ्नै सभ्यता, आफ्नै संस्कृति छ र नेपाल भाषा खास गरी उपत्यकाको नेवार सभ्यता र यहाँको संस्कृति दुनियाँका लागि एउटा असाधारण र अनुपम छ। नेपाली संस्कृतिभन्दा, नेपाली परिकारहरूभन्दा, नेपालका वाद्यवादनहरूभन्दा सबभन्दा पहिले आउँछ नेवारी संस्कृति, नेपाल भाषा र वाद्यवादन, गीत, लय आदि।
प्रधानमन्त्री ओलीले सबै मौलिक संस्कृति र सभ्यताको रक्षा गर्नुपर्नेमा जोड दिनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले भक्तपुर पुरा सहरलाई नै जीवित संग्रहालय मान्न सकिने तर्क गर्नुभएको छ। शनिबार भक्तपुरमा नेपाल सम्बत 1145 को अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले भक्तपुर पुरा सहर नै जीवित संग्रहालय मान्न सकिने तर्क गर्नुभएको हो। जीवित संग्रहालय मान्न सकिने भक्तपुर पर्यटकहरूको लागि पनि आकर्षणको केन्द्रबिन्दु बनेको ओलीले उल्लेख गर्नुभयो। उहाँले मौलिकता, इतिहास, परम्परा, संस्कृति, साहित्य भक्तपुरमा देख्न सकिने बताउनुभयो।
एउटा जिउँदो जीवित सङ्ग्रहालय भनेर पनि मानिन्छ। यो सङ्ग्रहालय पनि हो जुन सङ्ग्रहालयमा मानिसहरू बसोबास परापूर्वकालदेखि बसेका छन्। मानिसहरू बस्दा बस्दै यो सङ्ग्रहालय मान्न सकिने खालको अवस्थामा पुगेको छ। सिङ्गै सहर भक्तपुर एउटा जिउँदो सङ्ग्रहालय जहाँ टुरिस्टहरूको एउटा आकर्षणको केन्द्र पनि। यो वास्तवमा दुनियाँकै मानिस जातिका लागि एउटा आश्चर्यजनक ठाउँ पनि हो।
कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले संस्कृति प्रत्येक समाजको प्राण तत्त्व भएको धारणा राख्नुभयो। प्राण तत्त्व मजबुत भएपछि मात्रै बाहिरी स्वरूप मजबुत हुने उल्लेख गर्दै उहाँले नेपालीहरूको विविधतापूर्ण संस्कृति र प्रकृति नेपालको समृद्धि पुँजी भएको बताउनुभयो। उहाँले नेपालमा 131वटा भाषाले बोकेको दर्शन, साहित्य, ज्ञान र यसलाई एकीकृत ढंगले जोगाउनु पर्ने भन्दै मन्त्री पाण्डेले सबै भाषा संस्कृतिलाई प्रवर्धन र संरक्षण गर्न सरकार तत्पर रहेको उल्लेख गर्नुभयो।
हाम्रो पुँजी हो, हाम्रो सम्पत्ति हो। यसलाई अगाडि बढाउने सन्दर्भमा हाम्रा प्रत्येक भाषा, अहिले 131वटा भाषा पुगेका छन् नेपालमा। 131वटा भाषाले बोकेको दर्शन, साहित्य, ज्ञान, त्यसलाई एकीकृत ढङ्गले कसरी हामी संश्लेषणात्मक ढङ्गले अगाडि बढाउन सक्छौँ, तिनलाई जोगाउन सक्छौँ, तिनलाई प्रवर्धन गर्न सक्छौँ भन्ने दिशामा हामी आगामी दिनमा तत्परताका साथ लाग्नेछौँ।
मन्त्री पाण्डेले आगामी दिनमा राष्ट्रिय विभूति शंखधर साख्वाले बोकेको दर्शनलाई अघि बढाउन एकजुट भएर लाग्नुपर्ने बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ अब बाँकी समाचार। नेपालमा चाडपर्व र तासको अनि प्रहरीको निगरानी र पक्राउ बीच विचित्र लुकामारी चल्ने गरेको छ। देशभरको प्रहरी सैनिक दैनिक जसो तास खेल्नेलाई पक्राउ गर्दै सार्वजनिक गर्ने गरेको छ। उता तास भित्रिँदा अर्थ मन्त्रालय दङ्ग पर्छ, राजस्व सङ्कलन बढ्ने भयो भनेर। अर्थ मन्त्रालयले तास आयातलाई अवैध नभन्ने तर गृह मन्त्रालयले त्यही तास खेल्नेलाई पक्राउ गर्ने अनौठो लुकामारी चल्ने गरेको छ।
दशैं र तिहार चाडबाड सहितको 3 महिनामा नेपालमा 11.75 करोडको तास भित्रिएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 3 महिना साउन, भदौ र असोजमा उक्त रकम बराबरको तास नेपालले आयात गरेको हो। उता नेपाल प्रहरीको तथ्याङ्क अनुसार हरेक वर्ष जुवा खेलेकै आरोपमा 2200 देखि 3500 जना पक्राउ पर्ने गरेका छन्। नेपालमा राणाकालमा पनि यम पञ्चकको 5 दिन जुवा फुकुवा गरेको इतिहास छ। तर कानूनले निषेध गरेपछि सूचनाका आधारमा प्रहरीले पारिवारिक रूपमा मनोरञ्जन गर्नेलाई पनि पक्राउ गर्ने गरेको छ। 5 वर्षको अवधिमा जुवा खेलेको आरोपमा 15,374 जना पक्राउ परेका छन्। बितेको 3 महिनामा तासबाट 6 करोड 95 लाख 17 हजार रुपैयाँ राजस्व उठाएको भन्दै अर्थ मन्त्रालय दङ्ग परेको छ। जुवा सम्बन्धी ऐन 2075 सालमा फेरिएको हो। त्यसअघि जति रकम बरामद भए पनि 200 रुपैयाँ मात्रै जरिवाना हुन्थ्यो। तर अहिले पहिलो पटक जुवाको आरोपमा पक्राउ परेकाहरूलाई 3 महिना कैद र 30,000 जरिवाना छ भने दोस्रो पटक पनि पक्राउ परे 3 महिना थप हुनेछ। पछिल्लो 5 वर्षमा जुवा सम्बन्धी 2123वटा मुद्दा चलेका छन्। काठमाडौँमा यस वर्ष एकै खालमा 23 लाखसम्म बरामद भएको छ। राजस्व संकलन होस् वा जुवा खेल्दा पक्राउपछि जुवाडेले तिर्नुपर्ने जरिवाना रकम दुवैले राज्यको ढुकुटी भर्न सहयोग गरिरहेका छन्। जनताको पैसा दुवैतिरबाट राज्यको ढुकुटीमा गइरहेको छ। 2081 को साउन, भदौ र असोज महिनामा 11 करोड 77 लाख 53 हजार रुपैयाँको तास नेपाल भित्रिएको विभागको तथ्याङ्कले देखाउँछ। यो पैसामा 39,85,603 प्याकेट तास नेपाल भित्रिएको छ। नेपालमा चीन, भारत, बेलायत र अमेरिकाबाट तास आउने गरेको छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा नेपालमा चीनबाट 10 करोड 63 लाख 98 हजार र भारतबाट 1 करोड 13 लाख 50 हजार रुपैयाँको तास नेपाल भित्रिएको छ। गत आर्थिक वर्षको तुलनामा यस वर्ष 2 करोड 71 लाख 79 हजार रुपैयाँ कमको तास नेपालले आयात गरेको छ। गत वर्ष नेपालले 32 करोड 18 लाख 87 हजार रुपैयाँमा 1 करोड 11 लाख 72 हजार 337 प्याकेट तास आयात गरेको तथ्याङ्क छ। चाडबाडको बेला घरमा पारिवारिक रमाइलोका लागि तास कौडा सामान्य हुन सक्छ, तर लाखौंको हार जित हुने गरी जुवाका खाल सञ्चालन हुने गरेका छन्। तिहारमा देउसी भैलोको रमाइलो त छँदैछ, जुवा खेल्नेहरू पनि उत्तिकै सक्रिय रहन्छन् अनि प्रहरी उत्तिकै सचेत। नेपालमा एउटै जुवाको खालबाट 2076 को तिहारमा 3 करोड रुपैयाँ बरामद भएको भए पनि जुवामा अहिलेसम्म कति बरामद भयो एकीकृत तथ्याङ्क छैन। पारिवारिक जमघटका बेला विशुद्ध पारिवारिक मनोरञ्जनको उद्देश्यले जुवा तास खेल्नु एउटा पक्ष हो, तर तासमा पनि विदेशकै भर पर्दा करोडौं रुपैयाँ बाहिरिँदैछ। त्योभन्दा निकै कम राजस्व संकलन हुँदा अर्थ मन्त्रालय दङ्ग पर्ने परिपाटी भने विचित्रको छ। अनि बजारमा सजिलै तास किन्न पाइन्छ। केही साथीभाइको जमघट हुँदा तास खेलेको भने गृह मन्त्रालयलाई पच्दैन। कुरा बुझि नसक्नु छ।
जाजरकोटको रामीडाँडालाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको एक वर्ष पुगेको छ। भूकम्पले घर बाहरविहीन भएकाहरूको अझै पुनर्स्थापना भइसकेको छैन। अस्थायी आवास बनाउन सरकारले दिने भनेको रकम समेत सबै प्रभावितले पाएका छैनन्। पीडितहरू एक वर्षदेखि राहत र सहयोगका लागि अझै पनि भौतारिन बाध्य छन्। गत वर्ष कार्तिक 17 गते जाजरकोट र छिमेकी जिल्लावासीहरूका लागि त्रासपूर्ण र देशकै लागि कहाली लाग्दो दुःखद दिन बन्यो। जाजरकोटको रामी डाँडालाई केन्द्रबिन्दु बनाएर गएको 6.4 म्याग्निच्युडको भूकम्पको पीडा अझै आलो नै छ। भूकम्पमा परी 157 जनाको मृत्यु भयो भने सयौं घाइते भए। जाजरकोटमा 48,516, रुकुम पश्चिममा 34,997 र सल्यानमा 4,407 घर परिवार प्रभावित भएको सरकारी तथ्याङ्क छ। घरबास गुमाएर अस्थायी टहरामा बसिरहेकाहरू एक वर्ष अघिको त्यो कालो रातको पीडाबाट मुक्त हुन सकेका छैनन्। जति कोसिस गरे पनि प्रलयकारी भूकम्प अझै बिर्सन सकेका छैनन् भोग्नेहरूले। सरकारले अस्थायी आवास बनाउन दुई किस्तामा गरेर लाभग्राही कायम भएका प्रति घर परिवारलाई 25-25 हजारका दरले 50,000 रुपियाँ दिने भनिए पनि सबै पीडितले त्यो रकम पाउन सकेका छैनन्। जाजरकोटका कुल 48,516 लाभग्राही मध्ये 40,041 जना र रुकुम पश्चिमका कुल 34,997 लाभग्राही मध्ये 32,996ले मात्र पहिलो किस्ता बापतको रकम पाएको दुःखद तर वास्तविक अवस्था छ।
सल्यानका 4407 कुल लाभग्राही मध्ये 2725ले मात्र पहिलो किस्ता पाएका छन्। बाँकी लाभग्राहीले अहिलेसम्म पहिलो किस्ता बापतको रकम नै पाउन सकेका छैनन्। यसैगरी जाजरकोटमा 6663 र रुकुम पश्चिममा 16,000ले दोस्रो किस्ता बापतको रकम पाएका छन्। सल्यानमा भने दोस्रो किस्ताको रकम बाँड्ने प्रक्रिया नै सुरु भएको छैन। भूकम्प पीडितको अस्थायी टहरा बनाउन भनेर हालसम्म दुई किस्तामा गरेर जाजरकोटमा 1 अर्ब 16 करोड 76 लाख, रुकुम पश्चिममा 1 अर्ब 22 करोड 49 लाख र सल्यानमा 6 करोड 81 लाख 25 हजार गरी कुल 2 अर्ब 46 करोड 6 लाख 25 हजार रुपियाँ वितरण गरिएको छ। अस्थायी टहरा बनाउनकै लागि सरकारले घोषणा गरेको राहत रकम पाउन नसकेका भूकम्प पीडित सुरक्षित स्थायी आवासको निकै लामो प्रतीक्षामा छन्। भूकम्प पीडितहरू एक वर्षदेखि अहिले पनि अस्थायी टहरामै दैनिकी बिताउँदै आएका छन्। वर्ष दिन बितिसक्दा पनि सरकारले उनीहरूका लागि सुरक्षित आवासको व्यवस्था गर्न सकेको छैन। भूकम्प लगतै राष्ट्रपति सहित तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रभावित क्षेत्रमा पुगेर गरेको बाचा र दिएको आश्वासन पूरा हुने पर्खाइमा छन् पीडितहरू। भूकम्प गएको एक वर्ष बितिसक्दा पनि पीडितको पीडा कम गर्न सरकारले कछुवा गतिमा काम गरिरहेको छ। एक वर्षदेखि नै विस्थापितहरूका समस्या तत्काल समाधान गर्नुपर्ने राज्य खराएको गतिमा दौडिने संकेत पनि अझै देखिएको छैन। समस्या समाधानका लागि आगामी दिनमा थप प्रभावकारी र परिणाममुखी योजना बनाएर कहिले सरकार अघि बढ्ने हो, समयले नै देखाउनेछ।
खानेपानी मन्त्री प्रदीप यादवले वीरगञ्ज स्थित कारागारको अनुगमन गर्नुभएको छ। शनिबार कारागार पुगेर मन्त्री यादवले त्यहाँको समस्याबारे जानकारी लिनुभएको हो। त्यस अवसरमा कैदीबन्दीले कारागारमा खानेपानीको अभाव भएको, शौचालय एउटा मात्रै भएको, भान्सामा समेत छाना नभएको लगायतका समस्या राखेका थिए। तत्काल ती समस्या समाधानका लागि काम सुरु गर्न स्थानीय निकायलाई आग्रह गरिएको मन्त्री यादवले बताउनुभयो। स्थानीय तहका जनप्रतिनिधि र प्रहरी प्रशासनसहित कारागारमा पुग्नुभएका उहाँले ती समस्याहरू तत्काल समाधान हुने गरी काम गर्ने पनि प्रतिक्रिया दिनुभयो।
त्यो बारे हामीले चाहिँ सबै सुने र तत्कालै के हुन सक्छ भने शौचालय बनाउने काम, बोर्डिङ गर्ने काम, हैन, बिजुलीको चाहिँ वायरिङ गरिदिने काम, छाना फेर्ने काम तत्कालै मैले अब यो कुराको चाहिँ पहल गरेर सुरु गर्छौँ भनिकन भनेको छु। र शौचालय त मेरै मन्त्रालय अन्तर्गत पर्छ र खानेपानी पनि मेरै मन्त्रालय अन्तर्गत पर्छ। त्यो दुईटा त मैले तत्कालै गर्नुपर्ने हो। अर्को चाहिँ बिजुलीको कुरा, छानाको कुरा मैले सम्बन्धित अब मेयर साहबले पनि भनेको छु, उहाँ चाहिँ आफ्नो इन्जिनियर पठाएर यो काम चाहिँ अगाडि बढाउनुहुन्छ।
त्यस अवसरमा मन्त्री यादवले कारागार प्रशासनलाई कैदीबन्दीको आधारभूत आवश्यकता पूर्ति गर्ने दिशामा सचेत भएर काम गर्न पनि निर्देशन दिनुभएको छ।
यसपालि तिहारमा ढाका टोपीको व्यापारबाट ललितपुर पाटनका व्यापारीहरू सन्तुष्ट छन्। स्थानीय व्यापारी नहकुल सिलवालले यस वर्ष पनि तिहारमा भाइटिकाका लागि ढाका टोपीको व्यापार राम्रो भइरहेको भन्दै सन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले गत वर्षभन्दा यस वर्ष सो टोपीको मूल्य धेरै सस्तो भएको पनि उल्लेख गर्नुभयो। सर्वसाधारणले पनि लगाउन मिल्ने गरी सस्तोमा बजारमा टोपीहरू आएको व्यापारीहरूको भनाइ छ। ढाका टोपी नेपालको शान भएकाले त्यसको प्रयोग पनि बढ्दै गइरहेको व्यापारीहरूले अनुभव गरेका छन्।
लिन्छ र यसलाई चाहिँ हाम्रो नदी भनिसकेपछि हामीले लाउँदाखेरि यो साइडलाई चाहिँ देब्रेतिर र यसलाई चाहिँ नि दाहिनेतिर बनाएर सगरमाथा दाहिने, नदी देब्रे बनाएर, नदी भनेको जहिले पनि यता बग्छ, त्यही भएर यसलाई लाउने तरिका पनि यस्तै हो। जस ठिकै छ, जे होस् राम्रै छ व्यापार, सबैले लक्षित गरेर आएको छ। टोपीमा चाहिँ विशेष गरेर अहिलेको साल चाहिँ राम्रो सस्तो छ, टोपीहरू राम्रो पनि छ, सस्तो छ।
नेपालमा चाडपर्व, दशैं, तिहार, विवाह, व्रतबन्ध लगायतका उत्सवहरूमा ढाका टोपीको अधिक प्रयोग हुन्छ। विशेष गरी तिहारमा दिदीबहिनीले दाजुभाइलाई उपहारका रूपमा पनि ढाका टोपी दिने प्रचलन बढ्दै गएको छ। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। नेपालमा वैदेशिक लगानी भित्र्याउने लामो समयदेखिको प्रयास हो। 1.5 दशकमा 4 खर्बभन्दा बढी वैदेशिक लगानी प्रतिबद्धता पनि आइसकेको छ। तर त्यसमध्ये आधाभन्दा कम 1.5 खर्ब मात्रै लगानी भित्रिएको टिटलाग्दो तथ्याङ्क छ।
नेपालमा वैदेशिक लगानी भित्र्याउन लामो समयदेखि अनेकौं प्रयास भएका छन्। ती प्रयासबाट सन् 2008-9 यता अहिलेसम्म 4 खर्ब 6 अर्ब 49 करोड 53 लाख रुपैयाँ बराबर प्रतिबद्धता आएको पनि हो। तर विडम्बना 1 खर्ब 50 अर्ब 48 करोड मात्रै वैदेशिक लगानी भित्रिएको नेपाल राष्ट्र बैंकको तथ्याङ्कले देखाउँछ। यो कुल प्रतिबद्धताको 37.01% मात्रै हो। डेढ दशकमा सबैभन्दा धेरै लगानी प्रतिबद्धता 2014-15मा आएको छ भने 2011-12मा थोरै लगानी प्रतिबद्धता आएकोमा धेरै लगानी भित्रिएको छ। यस अवधिमा 7 अर्ब 3 करोड 83 लाख वैदेशिक लगानी प्रतिबद्धता आएकोमा 128.8% अर्थात् 9 अर्ब 19 करोड 54 लाख रुपैयाँ वैदेशिक लगानी भित्रिएको पाइन्छ। धेरै लगानी प्रतिबद्धता आएकै वर्ष सबैभन्दा थोरै लगानी भित्रिएको छ। 2014-15मा 4 अर्ब 37.25 करोडको लगानी भित्रिएको छ। यो कुल लगानी प्रतिबद्धताको 6.5% मात्रै हो। वैदेशिक लगानी प्रतिबद्धता धेरै भए पनि थोरै भित्रिने प्रवृत्ति किन सोच्नुपर्ने अवस्था छ। नेपालमा अझै पनि लगानी गर्ने उपयुक्त वातावरण नभएको हो, जवाफ आवश्यक छ। लगानीकर्ता आउँछन्, प्रतिबद्धता गर्छन्, तर कम मात्रै भित्रिन्छ। जग्गा लिन, कर तिर्न, उद्योग दर्ता गर्न लगायतका सामान्य काममा पनि झमेलाका कारणले गर्दा धेरै लगानीकर्ता भाग्छन्। अहिले त तीन तहका सरकारले गर्दा झनै झमेला बढेको लगानीकर्ताहरूको ठम्याइ हुनु पनि सामान्य कुरा हो। अहिले 661 वटा सरकार छन्। स्थानीय तहमा वडा, पालिका लगायतका धेरै ठाउँमा जानुपर्ने कारणले पनि समस्या छ। राजनीतिक पार्टी सबै मुखले आउनुहोस्, लगानी गर्नुहोस् भनेर मात्रै पनि हुँदैन। सुनिश्चितताका वातावरण मिलाइदिनुपर्छ। कानूनको सुनिश्चितता हुनुपर्छ। प्रतिशतका आधारमा सबैभन्दा धेरै 2011-12मा 128.8% वैदेशिक लगानी भित्रिएको छ। तर परिमाणको हिसाबमा सबैभन्दा धेरै लगानी 2021-22मा 19 अर्ब 51 करोड 27 लाख रुपैयाँ वैदेशिक लगानी भित्रिएको छ। यस अवधिमा जुलाई 13 सम्म केपी शर्मा ओलीको नेतृत्वमा सरकार थियो। यसपछि डिसेम्बर 25 सम्म शेरबहादुर देउवा, डिसेम्बर 25 देखि यता पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व लिएका थिए। तीन पटक सरकार परिवर्तन भएको यो वर्ष 32 अर्ब 17 करोड 28 लाख रुपैयाँ लगानी प्रतिबद्धता आएकोमा 60.6% भित्रिएको छ। यस्तै 2020-21मा सरकार केपी शर्मा ओलीको पालामा 37 अर्ब 80 करोड 85 लाख लगानी प्रतिबद्धता आएकोमा 51.5% अर्थात् 19 अर्ब 47 करोड 87 लाख रुपैयाँ वैदेशिक लगानी भित्रिएको छ। सबैभन्दा धेरै 2014-15मा 67 अर्ब 45 करोड 50 लाख रुपैयाँ लगानी प्रतिबद्धता आएकोमा सबैभन्दा थोरै लगानी भित्रिएको छ। 2014-15को फेब्रुअरीसम्म खिलराज रेग्मीको नेतृत्वमा सरकार थियो। फेब्रुअरी 11 देखि सुशील कोइराला नेतृत्वमा गएको थियो। कोइराला नेतृत्वमा सरकार रहेको बेला लगानी प्रतिबद्धता निकै ठूलो भए पनि 6.5% अर्थात् 4 अर्ब 38 करोड 26 लाख मात्र भित्रिएको छ। दोस्रो धेरै 2017-18मा 55 अर्ब 67 करोड 5 लाख आएकोमा 31.4% अर्थात् 17 अर्ब 50 करोड 86 लाख रुपैयाँ वैदेशिक लगानी भित्रिएको छ। यस वर्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा 2017 जुन 7 सम्म सरकार थियो। त्यसपछि शेरबहादुर देउवाले नेतृत्व लिएका थिए।
इलाममा रेड किबीको उत्पादन सुरु भएको छ। अन्य किबी कार्तिक महिनादेखि मात्र उत्पादन हुने भए पनि रेड किबी भने भदौ अन्तिमदेखि नै उत्पादन सुरु हुन्छ। हेर्दा बाहिरी भागमा चिल्लो हुने यो किबी काट्दा भित्री भागमा रातो हुने भएकाले यसलाई रेड किबी भनिएको हो।
इलाममा व्यावसायिक रूपमा रेड किबीको खेती हुने गरेको छ। पछिल्लो समय यो किबीप्रति जिल्लाका किसानको आकर्षण बढ्न थालेको हो। रेड किबी बर्खाको समय अर्थात् भदौदेखि नै उत्पादन हुन्छ। बर्खामा खासै आम्दानी नहुने किसानहरूका लागि मनज्ञ आम्दानी हुने गरेको छ।
ग्रिन किवी चाहिँ धेरै खालकै छ, 5-6 खालकै छ ग्रिन चाहिँ। यो रेडै चाहिँ किन भन्दा यो रेड चाहिँ छिटो पाक्ने, चाडबाडको सिजनमा पाक्ने, तर कम टिकाउ हुने। रेड र गोल्डन चाहिँ, ग्रिन चाहिँ अब धेरै समय राख्न सकियो।
मूल्यको हिसाबले कुन महँगो हुन्छ?
मूल्यको हिसाबले अलिकति सिजनमा यो रेड र गोल्डनै हो। खानालाई पनि मिठो स्वादिष्ट हुन्छ रेड, गुलियोपन बढी हुन्छ। मूल्यमा त अब बजारको हिसाबले अहिले त यही नै राम्रो देखिएको छ, रेडै राम्रो देखिएको छ।
नेपालमा रातो गुदी भएको सँगै विभिन्न जातका किबी उत्पादन हुने गरेका छन्। खास गरी हरियो गुदी भएको Hayward, Allison, Monty, Bruno, Abbott, Machuwa र टिमरी जातको तथा पहेँलो गुदीको जेस्पिरी र गोल्ड समेत उत्पादन हुने गरेको छ।
किबीका चाहिँ अब यहाँ भित्रीका जात भनेको ग्रिनभित्र पनि धेरै हेवार्ड, मोन्टी, ब्रुनो, एबट्टो भन्ने जातहरू छन्, एलिसन छ। अनि त्यस पछाडि रेड भनेको भित्र रातो गुदी भएको छ। त्यसपछि पोहोरको सालदेखि यहाँ गोल्डन किबी पनि फल्न सुरु भएको छ। यो गोल्डन किबी चाहिँ हेर्दा रेड किबी जस्तै, साइजमा पनि अलिक ठुलो, चिल्लो दाना, रेडभन्दा पछाडि ग्रिनभन्दा अगाडि पाक्ने, भित्र पहेँलो पहेँलो खालको। यो नयाँ भएकाले यसले चाहिँ मार्केट पनि राम्रै नै लिन्छ होला भन्ने।
अरूभन्दा रेड किबी महँगोमा बिक्री हुने भएपछि खेती विस्तार बढेको छ। यो फल धेरै पौष्टिक तत्त्वले भरिपूर्ण भएको र किबीको प्रजाति मध्ये महँगोमा बिक्री हुने गरेको छ। सबै उमेर समूह र गर्भवती महिलाको लागि रेड किबी बढी फाइदाजनक छ। यसबाट जुस, जाम र अन्य पेय पदार्थ पनि बनाई उपयुक्त समयमा खान सकिने बताइएको छ। बोटमै पाक्न सक्ने यो किबी टिपेको लामो समयसम्म भने रहँदैन। छिटो गरी गल्ने र बिग्रने भएकाले पनि अर्को किबी जस्तो लामो समयसम्म रहँदैन, जसले गर्दा समयमै बिक्री भएन भने उत्पादन गर्न खर्च भएको मूल्य समेत नपाउने जोखिम छ।
यसको ग्रेडिङ सिस्टम छ। हुन त जुनसुकै चिजको नि ग्रेडिङ हुनुपर्छ। यो किवी अब मङ्सिरको पहिलो हप्तासम्ममा यतिसम्म बढेर ए ग्रेडको हुन्छ। यो पनि मरेर 100 रुपियाँ केजीमा जान्छ। यी अरू फलेका किवीहरू यिनीहरू सबै त्यत्तिकै हामीले नष्ट नै गर्नु परेको छ र बजार छैन।
विशेष गरेर सन्दकपुर गाउँपालिका 3 को तालगाउँ लगायत इलाम नगरपालिका, देउमाई नगरपालिका, सूर्योदय नगरपालिकामा यसको बढी खेती हुने गरेको छ। इलाममा करिब 780 हेक्टरमा किबी खेती हुने गरेको छ।
इलाममा यो 80-81 को डाटा अनुसार चाहिँ तपाईँको 780 हेक्टरमा चाहिँ खेती गरिन्छ, लगाइएको छ र 2852 मेट्रिक टन चाहिँ वार्षिक उत्पादन हुन्छ।
अघिल्लो वर्ष इलाममा 2852 मेट्रिक टन किबी उत्पादन भएको तथ्याङ्क छ। सरकारले इलाममा किबी जोन परियोजना नै सञ्चालन गरेको छ, तर उत्पादन गरेको किबीले राम्रो मूल्य नपाएको र राज्यबाट आवश्यक सहयोग नपाएको किसानहरू गुनासो गर्छन्। माउन्टेन टेलिभिजन एचडीका लागि इलाम सहकर्मी टीका खतिवड़ाको रिपोर्ट।
हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि,
सबैका लागि, सधैँका लागि।
शुभ कार्यको संस्कारमा कुमारी।
चीनको आर्थिक तथा प्राविधिक सहयोगमा दैलेखमा पेट्रोलियम अन्वेषण अन्तर्गत अन्तिम चरणको ड्रिलिङ भइरहेको छ। दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा पेट्रोलियम पदार्थको अन्तिम अन्वेषण अन्तर्गत जमिनमुनि ड्रिलिङको काम भइरहेको छ। 2072 सालमा भारतले लगाएको अघोषित नाकाबन्दीपछि चर्चामा आएको पेट्रोलियम पदार्थको खानीमा खनिज रहेको नरहेको पत्ता लगाउन चिनिया जियोलोजिकल सर्भेको सहयोगमा अन्तिम नतिजा आउने चरणको काम भइरहेको खानी तथा भूगर्भ विभागले जनाएको छ। नेपालको आर्थिक इन्धन विकाससँग जोडिएको दैलेखको पेट्रोलियम अन्वेषण अन्तर्गत अन्तिम चरणको जमिनमुनि ड्रिलिङ गर्ने झन्डै 3 किलोमिटर गहिराईमा पुगेको छ। खानी तथा भूगर्भ विभाग अन्तर्गत पेट्रोलियम अन्वेषण परियोजनाले हालसम्म 2960 मिटरको गहिराईसम्म ड्रिलिङ गर्ने काम भइसकेको जनाएको छ। करिब 5000 मिटर ड्रिलिङको लक्ष्य पूरा हुन अझै 1.5 महिना लाग्ने अनुमान गरिएको छ। अहिले दैलेख 30 देखि 40 मिटरका दरले ड्रिलिङको काम धमाधम भइरहेको छ। यो सम्पन्न भएपछि त्यहाँ पेट्रोलियम पदार्थको भण्डारण कति छ र त्यसको उत्खनन सम्भावनाबारे अध्ययन हुनेछ। दैलेखमा विगत सयौं वर्षदेखि जमिनमै ग्यासहरू बलिरहेको छ। पादुकादेखि सिरिस्तानसम्मको क्षेत्रमा पेट्रोलियम पदार्थ तैरिरहेको छ। त्यो नै प्राविधिक हिसाबले पेट्रोलियम पदार्थ छ भन्ने बलियो प्रमाण हो। चालु आर्थिक वर्ष 2081-82 भित्रै अन्तिम अन्वेषणको काम सम्पन्न गर्ने लक्ष्य राखिएको छ। 2076 असार 16 गते तत्कालीन प्रधानमन्त्री ओली नेतृत्वको सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादव नेतृत्वको टोलीले दैलेखको नाभि स्थान आएर अन्वेषणको औपचारिक उद्घाटन गरेपछि खानी तथा भूगर्भ विभाग र चाइना जियोलोजिकल सर्भेको विज्ञ टोलीले अन्वेषणको काम थालेको हो। दुई देशको प्राविधिक टोलीले seismic survey, geological survey, magneto telluric survey, geochemical sampling survey लगायतका काम सम्पन्न गरिसकेको छ। दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषण परियोजनाको अवधि आगामी 16 चैत्रसम्मका लागि थपिएको छ। यो परियोजनाको लागत सुरुमा 2 अर्ब 50 करोड रुपियाँ अनुमान गरिए पनि कोरोना महामारी लगायतका विभिन्न कारणले परियोजना कार्यान्वयनमा भएको ढिलाइले लागत समेत बढेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। क्यानाडा सरकारले भारतलाई पहिलो पटक शत्रु देशको सूचीमा समावेश गरेको छ। क्यानाडाको जस्टिन ट्रुडो सरकारले आफ्नो आधिकारिक दस्तावेजमा पहिलो पटक भारतलाई शत्रु देशको सूचीमा समावेश गरेको हो। क्यानाडाका लागि नेसनल साइबर थ्रेट एसेसमेन्ट 2025-26 रिपोर्टमा भारतलाई जोखिमपूर्ण देशहरूको सूचीमा राखिएको छ। क्यानाडाको साइबर सेक्युरिटी सेन्टरले सार्वजनिक गरेको प्रतिवेदनमा चीन, रुस, इरान र उत्तर कोरियासँगै भारतलाई राज्य विरोधी सूचीमा राखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। प्रतिवेदनमा क्यानाडा विरुद्ध भारतलाई आधुनिक साइबर कार्यक्रमको आरोप समेत लगाइएको छ। भारत सरकारद्वारा प्रायोजित साइबर कार्यक्रमले क्यानाडाको सरकारी नेटवर्कहरू विरुद्ध जासुसीको उद्देश्यले गतिविधि गर्न सक्ने भन्दै भारतलाई शत्रु सूचीमा राखिएको प्रतिवेदनमा उल्लेख छ। क्यानाडा र भारत बीचको आधिकारिक द्विपक्षीय सम्बन्धका कारण भारत सरकारद्वारा प्रायोजित साइबर कार्यक्रम गतिविधिलाई बढावा मिल्ने प्रतिवेदनले भनेको छ। भारत पूर्ण क्षमताका साथ आधुनिक साइबर कार्यक्रम निर्माण गर्ने अभियानमा राष्ट्रिय सुरक्षा आवश्यकताहरू बढाउन साइबर कार्यक्रम प्रयोग गर्ने अत्याधिक सम्भावना रहेको प्रतिवेदनमा उल्लेख छ। क्यानाडाले यसअघि अक्टोबरमा क्यानाडाले भारतीय उच्चायुक्त सञ्जय कुमार वर्मालाई हरदीप सिंह निज्जर हत्या प्रकरणमा संलग्नता देखिएको घोषणा गरिसकेको छ। त्यसपछि भारतले वर्मा सहित 6 कूटनीतिज्ञलाई फिर्ता बोलाएर नयाँ दिल्लीले 6 क्यानाडाली कूटनीतिज्ञलाई पनि निष्कासन गरिसकेको छ। भारतले यी आरोपहरूलाई बेतुका भन्दै यसलाई जस्टिन ट्रुडोको घरेलु भोट बैंकलाई खुसी पार्नका लागि उठाएको कदम भनेको थियो।
स्पेनमा भीषण वर्षापछिको बाढीका कारण मृत्यु हुनेको संख्या 205 पुगेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार बाढीले पूर्वी स्पेनको भ्यालेन्सिया सहरलाई सबैभन्दा बढी प्रभावित बनाएको छ। भ्यालेन्सियामा मात्रै 202 जनाको मृत्यु भएको बताइएको छ। बेपत्ताहरूको खोजी कार्य जारी छ। रिपोर्टका अनुसार भ्यालेन्सियामा अक्टोबर 29मा 8 घण्टामा 12 इन्च वर्षा रेकर्ड भएको छ। यो स्पेनमा एक वर्षमा हुने कुल वर्षा हो। अविरल वर्षाका कारण अचानक आएको बाढीका कारण धेरैले सुरक्षित स्थानमा जाने मौका समेत पाएका छैनन्। भ्यालेन्सियामा भूमध्य सागरको तटमा पर्छ। यहाँ करिब 50 लाखको बसोबास छ। स्पेनको पछिल्लो इतिहासमा बाढीका कारण यति धेरैको मृत्यु भएको यो पहिलो पटक हो। स्पेनमा यसअघिको सबैभन्दा ठूलो बाढी सन् 1973मा आएको तथ्याङ्क छ। त्यसक्रममा 150 जनाको मृत्यु भएको थियो। त्यसअघि सन् 1957मा भ्यालेन्सिया सहरमा भीषण बाढी आउँदा 81 जनाको मृत्यु भएको थियो। बाढी प्रभावित क्षेत्रमा राहत कार्यमा 1000 भन्दा बढी सेना परिचालन गरिएको छ। बाढीका कारण सडकहरू भत्किएका छन् भने सञ्चार विद्युत लाइनमा क्षति पुगेको छ। मौसमविदका अनुसार चिसो र तातो हावाको संयोजनले बनेको बाक्लो बादलका कारण भारी वर्षा भएको हो। भूमध्य सागरको अत्याधिक गर्मीका कारण पनि भारी वर्षा भएको हो। यस वर्षको अगस्तमा भूमध्य सागरको तापक्रम 28.47 डिग्री सेल्सियस रेकर्ड गरिएको थियो, जुन अहिलेसम्मकै उच्च रहेको थियो।
अब पालो खेल समाचारको। नेपाल आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक सिरिजमा अमेरिकासँग फेरि पराजित भएको छ। अमेरिकाको डलास स्थित ग्रान्ड फेरी क्रिकेट रंगशालामा नेपाल घरेलु टोलीसँग 37 रनले पराजित भएको हो। यसअघि पहिलो खेलमा नेपाल अमेरिकासँग 3 विकेटले पराजित भइसकेको छ। जित्नलाई 282 रनको लक्ष्य पन्छ्याएको नेपाल 49.5 ओभरमा 244 रनमा अल आउट भयो। ओपनर अनिल शाहले 80 बलमा 4 चौका र 1 छक्कासहित सर्वाधिक 52 रन जोडे। नेपालले ओपनर आसिफ शेखलाई 6 रनमा गुमायो। दोस्रो विकेटलाई अनिल र कुशल भुर्तेलले 71 रनको साझेदारी गरे। कुशल भुर्तेल 29 रनमा बोल्ड भए। त्यसपछि कुशल मल्ल 54 बलमा 1 चौका र 1 छक्कासहित 33, कप्तान रोहित पौडेल 1, गुलसन झा 12 र आरिफ शेख 21 रनमा क्याच आउट भए। तल्लो क्रममा सोमपाल कामीले 27 बलमा 4 चौका र 2 छक्का सहित 46 रनको आक्रामक इनिङ खेले पनि जित्न पर्याप्त रहेन। दिपेन्द्र सिंह ऐरीले 38 बलमा 1 चौका र 1 छक्का सहित 31 रन बनाए। अमेरिकाका सौरभ नेत्रवालकरले 4 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको अमेरिकाले 50 ओभरमा 8 विकेट गुमाउँदै 281 रन बनायो। अमेरिकाका साइतेजा मकामल्लाले 75, कप्तान मोनाङ्क पटेलले 67, आरोन जोन्सले 26 र हरमित सिंहले 59 रन बनाए। नेपालका गुलसन झाले 3 तथा सोमपाल कामी र सन्दीप लामिछानेले समान 2 विकेट लिए। नेपालले अब अमेरिका भ्रमणमा अन्तिम खेल स्कटल्यान्डसँग सोमबार खेल्नेछ।
20औं the Hong Kong sixes क्रिकेटको क्वार्टर फाइनलमा नेपाल श्रीलङ्कासँग 40 रनले पराजित भएको छ। शनिबार भएको क्वार्टर फाइनल खेलमा श्रीलङ्काले नेपाललाई 40 रनले पराजित गरेर सेमिफाइनल स्थान सुरक्षित गरेको छ। 124 रनको लक्ष्य पछ्याएको नेपालले 5 ओभरमा अल आउट हुँदै 73 रन मात्र बनाउन सक्यो। नेपालका राशिद खानले 18 बलमा 1 चौका र 8 छक्कासँगै 55 रन बनाए। लोकेश बमले 3 बलमा 6 रन बनाउँदै पहिलो ओभरमा आउट भए। सन्दीप जोरा कुनै रन जोड्न नसकी दोस्रो ओभरको पहिलो बलमा आउट भए। नारायण जोशीले 4 बलमा 13 रन बनाए। श्रीलङ्काका लाहिरु समराकोनले 2 तथा धनञ्जय लक्षण र लाहिरु मधुशङ्काले एक एक विकेट लिए। त्यसअघि मिसन रोड मङकङमा टस हारेर पहिले ब्याटिङ गरेको श्रीलङ्काले 6 ओभरमा 2 विकेट गुमाएर 123 रन बनायो। श्रीलङ्काका सन्दुन बिराकोटीले 14 बलमा 4 चौका र 5 छक्काको सहयोगमा not out 50 run बनाई। बिराकोटी रिटायर्ड आउट भएपछि क्रिजमा आएका लाहिरु समराकोनले 5 बलमा 1 चौका र 3 छक्काको सहयोगमा 22 रन बनाए। कप्तान लाहिरूले 8 बलमा 1 चौका र 4 छक्काको सहयोगमा 31 रन बनाए। थानुका डाबारीले 9 बलमा 3 चौकाको सहयोगमा 18 रन जोडे। नेपालका प्रति शिशिर नारायण जोशीले समान 1 विकेटले विजेता श्रीलङ्काले फाइनल प्रवेशका लागि बङ्गलादेश र युए बीचको विजेतासँग खेल्नेछ। नेपालले बङ्गलादेश र युए बीच पराजित हुने टोलीसँग प्लेट सेमिफाइनल खेल्नेछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपालीहरूको दोस्रो ठूलो चाड यमपञ्चक अर्थात् तिहारको पाँचौं तथा अन्तिम दिन आज भाइ तिहार। प्रयोग हुने सामग्री र धार्मिक मान्यताहरूको आफ्नै महत्व।
मुलुकका चाडपर्वहरूलाई राष्ट्रिय एकता मार्फत अघि बढाउन प्रधानमन्त्री ओलीको आह्वान। नेपाल सम्बत सबैले बुझ्नुपर्ने काठमाडौँको उपमेयर सुनिता डंगोलको भनाई।
नेपालमा तास आयात खुला तर खेल्न निषेध। पैसा बाहिरिएर आयात बढ्दा राजस्व बढ्यो भनेर अर्थ मन्त्रालय दङ्ग। जुवाडे पक्राउ गर्ने रणनीति बुन्न गृह मन्त्रालय व्यस्त।
जाजरकोटको रामे डाँडा केन्द्रबिन्दु बनाएर भूकम्प गएको एक वर्ष, घरबार विहीनहरूको अझै भएन पुनर्स्थापना, अस्थायी टहरामा बसिरहेकाहरूको पीडा जस्ताको त्यस्तै।
दैलेखमा पेट्रोलियम अन्वेषण अन्तर्गत अन्तिम चरणको ड्रिलिङ, करिब 5000 मिटर ड्रिलिङको लक्ष्य रहेकोमा 3000 मिटर खनियो।
भारत पहिलोपटक क्यानाडाले शत्रु देशको सूचीमा। क्यानाडाको साइबर सेक्युरिटीको प्रतिवेदनमा चीन, रुस, इरान र उत्तर कोरियासँगै भारत राज्य विरोधी ठहर।
र आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक सिरिजमा नेपाल अमेरिकासँग फेरि पराजित। 282 रनको लक्ष्य पञ्चाएको नेपाल 49.5 ओभरमा 244 रनमा अल आउट।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।